अगाडि बढाउन चाहन्छु।
यहाँ उपस्थित यस सभाका सभापति महोदय राजन सेवाज्यू, प्रमुख अतिथि हाम्रो सर आरबी राईज्यू, साथै विशिष्ट अतिथिगणहरू, सम्पूर्ण अतिथिवर्गहरू र सम्पूर्ण यो हाम्रो प्री क्रिसमस प्रोग्रामलाई माया गरेर आउनुभएका हाम्रो अग्रजगणहरू, साथै सम्पूर्ण दर्शकगणहरूमा विशेष क्रिसमसको शुभकामना टक्र्याउनको लागि म यहाँनिर तपाईँहरूको बिचमा उभिएको छु। र विशेष गरेर हामी हाम्रो हृदयको अन्तस्करणबाट सम्पूर्ण इसाई समाज, इलाम जिल्ला इसाई समाजको तर्फबाट हजुरहरूलाई हार्दिक शुभकामना प्रकट गर्न पनि चाहन्छु। यस क्रिसमसको शुभ अवसरको समयमा ईश्वरले हजुरहरूलाई सुस्वास्थ्य, दीर्घायु, सुरक्षा र प्रशस्त आशिषहरू दिउन् र सुबुद्धि पनि दिउन् भनिकन ईश्वरसँग कामना र प्रार्थना पनि चढाउन चाहन्छु। र विशेष हजुरहरूले यहाँनिर आफ्नो पाउकष्ट गरेर र आफ्नो विशेष एउटा समयलाई, किम्ती समयलाई हाम्रो निम्ति दिनुभएर हामीले हाम्रो वास्ता गरिकन हाम्रो मूल्यलाई राखिदिनु भएको लागि पनि हजुरहरूलाई विशेष गरेर धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष यो क्रिसमसको अवसरमा यसरी उभिँदै गर्दाखेरि हजुरहरूलाई दुई शब्द जसको विषयमा हामीले उत्सव मनाइराखेका छौँ, जस व्यक्तिलाई हामीले जस व्यक्तिको जन्मको विषयमा हामीले वर्णन गर्नको लागि उभिएका छौँ, भेला भएका छौँ, केही न केही अलिकति भए पनि बताउनु पर्ने, जनाउनु पर्ने आवश्यकता हुन्छ नै। र विशेष गरेर यो सबै कुराहरूलाई केही क्षण हाम्रो कुराहरूलाई सुनेको भए तापनि, अगाडिबाट जानेको भए तापनि हजुरहरूले सुनिदिनको लागि आइदिनु भएको छ, बसिदिनु भएको, सबर गरिदिनु भएको छ। यो हाम्रो लागि ठुलो एउटा प्रेम पनि भनेर हामी यसलाई स्वीकार गर्न चाहन्छौँ। किन भन्दै गर्दाखेरि हामीले हाम्रो गीतै पनि छ, राष्ट्रिय गान अघि हामीले सुरुमा गायौँ, सयौँ थुङ्गा फुलका हामी नेपालीहरू हौँ, हगि एउटै मालामा उनिएका नेपालीहरू, हामी विभिन्न किसिमको जातिहरू भएको देश, विभिन्न धर्मावलम्बीहरू बस्ने देशमा हामीलाई साँच्चै नै यो सबै धर्मावलम्बीको देश हो भनेर आश्वास गराउने देश र त्यसलाई आफ्नो अभिभावकत्व ल्याइदिने हाम्रो अग्रजहरू, नेतागणहरू हामीलाई चाहिएको अवश्य पनि छ। छोराछोरीहरू, बालकहरू आफ्नो आफ्नै किसिमको हुनसक्छ, आफ्नो आफ्नै तरिकाले उनीहरूले आफ्नो मान्यतालाई प्रस्तुत गर्न सक्छ, बिचमा ठासकाठुस्की पनि हुनसक्छ, एकले अर्कालाई यो नराम्रो यो राम्रो पनि भन्ने किसिमको कुराहरू पनि हुनसक्छ छोराछोरीको बिचमा। तर अभिभावक हामीलाई यस्तो किसिमको चाहिएको छ जसले सबै छोराछोरीहरूलाई बराबरी रूपमा हेर्ने र उस्तै माया गर्ने अभिभावकको अहिले हामीले एउटा सायद हामीले पाएका छौँ भनिकन हामीले यो महसुस गरिराखेका छौँ। किनभने हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो विशेष नगर प्रमुखज्यूहरू र वार्ड प्रमुखज्यूहरू आइदिनु भएको छ। यहाँहरूलाई विशेष मेरो हृदयको अन्तस्करणबाट धन्यवाद टक्र्याउन चाहन्छु। विशेष गरेर तपाईँहरूको बिचमा एउटा सानो सन्देशलाई, छोटो सन्देशलाई म प्रस्तुत गर्न चाहन्छु। यो सन्देश बाइबल धर्मशास्त्रको यशायाह भन्ने नबी अथवा अगमवक्ताले येशू ख्रीष्ट जन्मिनुभन्दा 750 वर्ष अगाडि लेखिएको खण्डबाट म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। किन भन्दाखेरि चाहिँ यो बाइबल चाहिँ तपाईँहरूले यदि बाइबल सबैलाई थाहा भएको कुरा हो, तर बाइबल दुई खण्डमा विभक्त छ, पुरानो नियम र नयाँ नियम भनेर हजुरहरूलाई म अवगत गराउन चाहन्छु। पुरानो नियम त्यो नियम हो जहाँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै लेखिएको थियो। येशू ख्रीष्ट आउनुभन्दा 1500 वर्ष अगाडिदेखि 400 वर्ष अगाडिको बिचमा जति बाइबलहरू लेखिए, विभिन्न भविष्यवक्ताहरूद्वारा परमेश्वरले परमेश्वरको वचन दिनुभयो। त्यो भविष्यवाणीको वचनहरू र मानव जीवनसँग सम्बन्धित वचनहरू चाहिँ पुरानो नियममा समेटिएका छन्। अनि ख्रीष्ट येशू आइसक्नु भए पछाडि जति खण्डहरू लेखियो त्यो खण्डहरू चाहिँ नयाँ नियममा समाहित भएका छन्। अनि पुरानो नियम यस्तो वचन हो, 1500 वर्ष अगाडिदेखि एउटा व्यक्तिको विषयमा भविष्यवाणी गरियो। त्यो व्यक्ति चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। अनि जसको विषयमा पुरानो नियमभरि 39वटा किताबहरू छ, त्यो 39वटा किताबहरू बिचमा करिबन घटीमा 200वटा अगमबानी चाहिँ एकैजना व्यक्तिको, भविष्यवाणी चाहिँ एकैजना व्यक्तिको विषयमा लेखिएको छ, जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशू चाहिँ अचानक यस पृथ्वीमा आएर केही आश्चर्य कर्म गरेर दुई चारवटा कुरा गरेर मान्छेलाई छक्कै पारेर अनि मान्छेले जबरजस्ती लगेर क्रुसमा झुन्ड्याइदिएको कारणले गर्दा एउटा शहीदको रूपमा सम्झना गर्नुपर्ने व्यक्ति होइन। उहाँ चाहिँ एउटा इतिहासको यस्तो कडी व्यक्ति हुनुहुन्छ जुन व्यक्तिको विषयमा ख्रीष्ट येशू उहाँ आफै जन्मिनुभन्दा पनि 1500 वर्ष अगाडिदेखि हरेक अगमवक्ताले लेख्दै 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 आयो। अनि त्यसमध्ये एकजना अगमवक्ता थिए जसको नाउँ चाहिँ यशायाह भन्ने व्यक्ति थिए, जो चाहिँ यो राजघरानाका व्यक्ति थिए। अनि यो व्यक्तिले चाहिँ अगमबानी गर्न सुरु गरिसकेपछि सबैभन्दा बेसी येशू ख्रीष्टको विषयमा अगमबानी गर्नुभएको छ। अनि यहाँनिर यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा पुत्र दिएको छ। सरी, अगाडिको खण्ड पहिला म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले घिउ र मह खानेछन्, किनकि बालकले खराबलाई इन्कार गर्न र असललाई जान्न अघि त्यो देश त्यागिनेछ जसका दुई राजाहरूदेखि तिमीहरू घबराएका छौ। यसको ऐतिहासिक कालखण्ड अर्कै छ, यसलाई म अहिले बताइराख्ने समय छैन। फेरि अर्को ठाउँमा उहीँ अगमवक्ताले यसरी भनेको म वचनलाई म पढ्न चाहन्छु। किनभने हाम्रो निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको हातमा हुनेछ, उहाँको नाउँ उदेकका युक्ति निकाल्नुहुने पराक्रमी परमेश्वर, सनातनको पिता, शान्तिको राजकुमार कहलाइनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त चाहिँ कहिले हुँदैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ खडा गरी स्थिर गराउन अब उपरान्त सदाको निम्ति उहाँले शासन गर्नुहुनेछ। सेनाहरूका परमप्रभुको उत्तेजित बलले त्यो गर्नेछ। यहाँनिर दुईवटा खण्डमा विशेष रूपमा येशू ख्रीष्टको विषयमा लेखिएको छ अनि येशू ख्रीष्टको जन्मको विषयमा पनि लेखिएको कुरा हामी यो पुरानो नियमको खण्डबाट मैले तपाईँहरूको अगाडि पढेर सुनाएको छु। र यसरी यो क्रिसमसको विषयमा हामीले तपाईँलाई शुभकामना दिँदै गर्दा एकजना व्यक्तिको विषयमा हामीले किन भन्नु जरुरी छ भन्दै गर्दाखेरि यो पृथ्वीमा हामीलाई विशेष रूपमा चाहिएको कोही व्यक्ति, हामीले अहिले पनि मानिसहरूले अघि विभिन्न राजनीतिक दलदेखि लिएर विभिन्न ठाउँहरूमा नीति मात्रै होइन नेतृत्व पनि खोजिराखेको छ। असल व्यक्ति जसले चाहिँ हाम्रो सायद भविष्यलाई परिवर्तन गरिदिन्छ होला भन्ने आशामा नेपाली जनता विभिन्न ठाउँका मानिसहरू चाहिँ अहिले पनि बसिराखेको छ। अनि येशू ख्रीष्ट यस्तो एकजना व्यक्ति हुनुहुन्छ जसको आशा चाहिँ बाइबलमा प्रत्यक्ष रूपमा 1500 वर्ष येशू ख्रीष्ट जन्मिनुभन्दा पनि अगाडि 1500 वर्ष अगाडिदेखि नै उहाँको विषयमा लेखियो। अनि उहाँको विषयमा आज जन्मोत्सव मनाउँदै गर्दाखेरि अचम्म केही कुरा म तपाईँलाई बताउन चाहन्छु। उहाँको जन्म अगाडि नै लेखियो, उहाँले गर्नुपर्ने कार्य पनि अगाडि नै लेखियो, उहाँको मृत्युको विषयमा पनि अगाडि नै लेखियो, अनि उहाँको फेरि पुनरुत्थानको विषयमा पनि अगाडि नै लेखियो। अनि आज संसारभरि मण्डली अथवा चर्च अथवा ख्रीष्ट येशूको विषयमा प्रचार गरिनेछ भन्ने कुरा पनि बाइबलमा अग्रिम रूपमा अगाडिबाट नै लेखिएको छ। अनि यसरी कुरा गर्दै गर्दाखेरि अद्भुत जन्म चाहिँ के हो भन्दै गर्दा ख्रीष्ट येशू जन्मिनुभन्दा अगाडि नै बाइबलमा लेखियो। त्यति मात्रै नभएर उहाँ कन्याद्वारा गर्भवती भएर जन्मिनेछ भनेर लेखिएको वचन पुरा भयो। अघि यसको विषयमा मैले अहिले भन्नुको लागि लामो समय मसँग छैन, तर पनि उहाँ कन्याद्वारा जन्मिनुको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि हामी के विश्वास गर्छौँ भन्दै गर्दाखेरि मानिस पुरुष र स्त्रीबाट जति पनि हामी जन्मिन्छौँ हरेक व्यक्ति आमाको गर्भदेखि नै एउटा पापी भएर जन्मिएको हुन्छ भनेर बाइबलले व्याख्या गर्दछ। त्यही भएको कारणले गर्दाखेरि हामीले पाप गरेर पापी भएको होइन, हामी पापी जन्मिएको कारणले गर्दाखेरि हाम्रो स्वभावमा नै पाप जन्मिएको हुन्छ। त्यसै कारणले गर्दा सानैदेखि नानीहरूमा डाहा रिसको कुराहरू सानैबाट लगाइएको हुन्छ अनि त्यो बिस्तारै बिस्तारै बढ्दै जान्छ। त्यो कति बढ्ने भन्ने कुरा चाहिँ त्यो इन्भाइरोमेन्टले त्यसलाई फरक पार्छ भनेर हामी विश्वास गर्छौँ। त्यसले गर्दा ख्रीष्ट येशू चाहिँ एउटा आमाको कोखबाट मात्रै जन्मिनेको खास कारण चाहिँ के हो भन्दाखेरि सारा मानव जातिलाई उद्धार गर्नको लागि विशेष रूपमा रगतको जरुरी छ। त्यो रगत बगाउनुको लागि चाहिँ पापी रगत बगेर चाहिँ त्यो सम्भव थिएन। त्यही कारणले गर्दा ख्रीष्ट येशू चाहिँ आमाको गर्भमा जन्मिनु, आमाबाट मात्रै जन्मिनु पर्ने भयो। अनि आज पनि वैज्ञानिकहरूले के कुरा पत्ता लगाएको छ भन्दै गर्दाखेरि बालकमा चाहिँ रगत जो चाहिँ प्रदान हुन्छ त्यो चाहिँ बाबुबाट हुन्छ भन्ने कुरा अहिले वैज्ञानिकले पत्ता लगाएको छ। र म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु, उहाँको जन्म अद्भुत थियो, अद्भुत तरिकाले उहाँ जन्मिनु भयो। त्यति मात्रै होइन, उहाँको कार्य अद्भुत थियो। उहाँले जस्तो कसैले पनि अहिलेसम्म इतिहासमा त्यो समयसम्म कसैले पनि त्यो कार्य गरेको थिएन, किनभने उहाँले जन्मैको दृष्टिविहीनहरूलाई उहाँले आँखा दृष्टि दिनुहुन्थ्यो, जन्मै हिँड्नु नसक्नेहरूलाई उहाँले हिँड्ने बनाउनुहुन्थ्यो। 3जना मरेका मानिसहरूलाई उहाँले बौरी उठाउनु भयो। एकजना व्यक्तिको नाम लाजरस हो, जुन लाजरसले चाहिँ पछि गएर साइप्रस भन्ने ठाउँमा प्रचार गरे र साइप्रसमा येशू ख्रीष्टको अनुयायीहरू चाहिँ लाजरसले प्रचार गरेको विश्वासीहरू थिए, जुन व्यक्तिलाई चाहिँ 4 दिनसम्म चिहानभित्र राखिएको थियो अनि ख्रीष्ट येशूले चाहिँ 4 दिन पछाडि आएर त्यो व्यक्तिलाई पनि जीवन दिनुभएको थियो। उहाँको कार्य अद्भुत थिए अनि इतिहासमा कसैले पनि कहिले पनि गर्न नसकेको कार्य येशू ख्रीष्टले गर्नुभयो। त्यति मात्र नभएर उहाँको जीवन आफै पनि अद्भुत थिए। उहाँले त्यो समयमा कुनै पनि मानिसहरूको वाहवाही बटुल्नुको लागि आफ्नो जीवन अर्पण गर्नु भएन। त्यतिखेर उहाँले विशेष रूपमा ठुला भनाउँदाहरू, विशेष रूपमा शक्तिमा भएकाहरूलाई कहिले पनि एप्रिसिएट गर्नु भएन, तर निमुखा जनताहरूको, निमुखा मानिसहरूको चाहिँ जहिले पनि न्यायको लागि उहाँ बोल्नुभयो र उनीहरूको विषयमा उहाँ बातचित मार्नुभयो। त्यति मात्रै होइन, उहाँले दिनुभएको जुन शिक्षा छ आज पर्यन्तसम्म बाइबलमा लेखिएको छ अनि मानिसहरूले आज त्यसलाई विभिन्न तरिकाबाट मेरो भनाइ मेरो भनाइ भनेर आज पनि मान्छेले आफ्नो भनाइको रूपमा पछिबाट कोट गरिएको छ। कसैले एउटा गालामा हिर्कायो भने अर्को गाला थापिदेऊ भन्ने भनाइ जो ख्रीष्ट येशूले 2000 वर्ष अगाडि भन्नुभएको थियो, पछिबाट भारतवर्षमा आएर गान्धीजीले पनि त्यही कोट गर्नुभयो अनि जसलाई चाहिँ मानिसहरूले गान्धीजीको भनाइ भनेर पनि भन्ने गर्छन्। तर गान्धीजी र पूर्वीय सभ्यताको गान्धीजी र पश्चिमा सभ्यताको लियो टल्स्टोय भन्ने व्यक्तिले चाहिँ ख्रीष्ट येशूको सबै कुराहरूलाई उहाँले ख्रीष्ट येशूको दर्शनहरूलाई अनुयायी गर्नुभएको छ। र यो ख्रीष्ट येशूको विषयमा उहाँले भन्नुभएको थुप्रो कुराहरू तपाईँले गएर उहाँको जीवनी तपाईँले पढ्न सक्नुहुनेछ। र ख्रीष्ट येशूको शिक्षा आफै अद्भुत थिए। तपाईँले बाइबललाई पल्टाएर हेर्नुभयो भने, ख्रीष्ट येशूलाई ग्रहण गर्नुहोस् नगर्नुहोस्, तर बाइबल तपाईँले पल्टाएर हेर्नुभयो भने सायद तपाईँको जीवनलाई यसले ठुलो योगदान दिन्छ। शिक्षा मात्रै अद्भुत होइन, उहाँको जीवन आफै क्लिन थियो। प्रभुले भन्नुभयो, तिमीहरूमध्ये कसले मलाई पापको दोष दिन सक्छ? तिमीहरूमध्ये कसले मलाई पापको दोष दिन सक्छ? उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले उहाँको पवित्र जीवनको विषयमा चुनौती दिन सक्नुहुन्थ्यो। उहाँको जीवन मात्रै अद्भुत होइन, उहाँले आफ्नो मृत्युको विषयमा उहाँले अग्रिम भन्नुभएको थियो, उहाँको मृत्यु कसरी हुन्छ भनेर। उहाँ सारा मानव जातिको लागि अद्भुत। उहाँको मृत्यु किन अद्भुत मृत्यु थियो भन्ने गर्दाखेरि त्यो समयको हाइकोर्टले, सुप्रिम कोर्टले चाहिँ यो व्यक्तिमा मृत्युदण्ड हुने लागेको कुनै पनि पाप म देख्दिनँ भनेर त्यतिखेरको हाइकोर्टले डिक्लेयर गर्छ कि येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ निष्कोट हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ कुनै पनि अपराध भेटिन भनेर भनिएको छ। त्यतिखेरको हाइकोर्टको न्यायाधीशले चाहिँ हात धोएको छ, यो व्यक्तिको पापदेखि म पापमा सहभागी छैन भनेर। त्यतिखेर हाइकोर्टले निर्दोष ठहराएर कसैलाई इतिहासमा कोही व्यक्ति क्रुसीकरण भएको छ, दण्डित भएको छ भने त्यो एकैजना व्यक्ति मात्रै हुनुहुन्छ, त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हाइकोर्टले निर्दोष ठहराएर पनि उहाँ क्रुसमा जानुभयो। किन भन्दाखेरि चाहिँ उहाँ निष्पाप हाम्रो निम्ति मर्न जरुरी थियो। अनि त्यति बेला त्यहाँसम्म त ठिकै छ, तर यदि येशू ख्रीष्ट क्रुसमा मर्दै गरेको भएदेखि र उहाँ फेरि बौरी नउठ्नु भएको भएदेखि आज तपाईँ र मैले गीत गाएको, तपाईँ र म उफ्रेको, तपाईँ र म नाचेको, अनि यो क्रिसमस मनाएको, अनि हामीले छँदा खाँदाको हाम्रो आफ्नै सबै कुराहरूलाई छोडेर येशू ख्रीष्टलाई पछ्याएको व्यर्थै हुने थियो। किन भनेदेखि चाहिँ उहाँ मरेको मरेकै हुनु भएन, उहाँ तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो। उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि बाइबलले यसरी भन्छ, उहाँ फेरि फर्केर आउनुहुनेछ। त्यही कारणले गर्दा जाओ सारा संसारलाई सृष्टिको सबै ठाउँमा सुसमाचार सुनाऊ भनेर उहाँले हामीलाई आज्ञा दिनुभएको छ। क्रिस्चियनिटीको एउटा नेपालमा अहिले आफ्नो सबैको आफ्नो आफ्नो धर्मकर्महरू मनाउने स्वतन्त्रता छ। अनि हाम्रो धर्मकर्म मनाउने स्वतन्त्रतामध्ये एउटा कुरा चाहिँ के हो भने हामीले येशू ख्रीष्टको मृत्युको विषयमा प्रचार गर्नु पाउनुपर्छ। किनभने हाम्रो सबैभन्दा ठुलो म्यान्डेटै त्यही हो, हाम्रो प्रार्थना पनि त्यही हो, हाम्रो जीवनशैली पनि त्यही हो, र हामीले येशूको आज्ञा मानेको कुरा पनि त्यही हो कि येशू ख्रीष्टको मृत्युको विषयमा प्रचार गर्नु हो। येशूको मृत्युले तपाईँको जीवनमा उद्धार ल्याउँछ, येशूको मृत्युले तपाईँलाई जीवन दिन्छ, येशूको मृत्युले तपाईँलाई अनन्त जीवन दिन्छ भन्ने कुरा प्रचार गर्नु हाम्रो जीवनको म्यान्डेट हो। येशूले यसरी भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नष्ट गर्न आउँछ, तर म चाहिँ तिमीलाई जीवन दिन आएँ, त्यो चाहिँ प्रशस्तताको जीवन हो भनेर उहाँले भन्नुभयो। अनि त्यति मात्र नभएर बाइबल यसरी भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो जीवनको म्यान्डेट, जीवनको सन्देश भएको कारणले गर्दा हामीले संसारभरि मानिसहरूलाई सुनाउनु पर्नेछ। अनि यो चाहिँ यस्तो चिज हो, हामीले धेरैपल्ट यसरी प्रचार गरिएको छ। अहिले म यसो हेर्छु राजनीतिक क्षेत्रमा पनि यसो न्युजहरू हेर्दै गर्दाखेरि कोही मान्छे राम्रो मान्छे आयो भनेदेखि, कोही एउटा अलिकति आशा भएको मान्छेहरू आयो भने उनीहरूको क्यारेक्टर एसेसिनेसन गरिदिइहाल्छ। यो मान्छे यो कुरामा भ्रष्टाचार गर्यो, यसले यो गर्यो त्यसो गर्यो भनेर विभिन्न तरिकाले मानिसहरूले आज राम्रो राम्रो मान्छेहरूलाई तलैबाट निछोड्नु खोजिराखेको म देख्छु धेरैपल्ट न्युजहरूमा पनि। अनि न्युजहरू हामीले हेऱ्यौँ, राम्रोलाई पनि नराम्रो खालि विरोध गर्ने मात्रै म हेर्छु कोही कोही बेला, र कोही कोही बेला म निराश पनि हुन्छु।
अनि यस्तै भएको छ आज क्रिस्चियनिटीको सन्दर्भमा पनि। क्रिस्चियनिटीलाई यो विदेशीको धर्म भनेर मानिसहरूले हाम्रो क्यारेक्टर एसेसिनेसन गरिदिएको छ। विदेशीको धर्म कसरी भयो जबकि क्रिस्ट येशू स्वयं चाहिँ एसियामा जन्मिनु भएको छ। यो संसारको चारवटा प्रमुख धर्महरू छ, धर्मकै कुरा गर्ने हो भने त्यो सबै धर्महरू चाहिँ एसियाबाट उत्पादित भएको छ। यो सबै कुराहरू चाहिँ एसियाबाट चाहिँ विकास भएको छ। यो चारैवटा धर्म चाहिँ विशेष गरेर अब हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, यो चारैवटा विशेष मेजर रिलिजनहरू मध्येमा यो सबै एसियाको एसेट्स हो। एसियाबाट उत्पत्ति भएको छ। एसियाका यहाँनिर यो कुरालाई गर्ने व्यक्तिहरू एसिया छन्। अरू व्यक्ति पश्चिमा मुलुकहरूले त पछिबाट उनीहरूले लगेको हो। यो विदेशी भनेर भनिदिएको छ। यदि म यसरी भन्ने गर्छु, यदि ईश्वर विदेशी र स्वदेशी छ भने बेटर हो। हामी अझै पनि हामीले ईश्वरलाई चाहिँ विदेशी र स्वदेशी नै बनाएर लान्छौँ भने चाहिँ त्योभन्दा बेटर चाहिँ नास्तिक भएको हो भन्छु म। किनभने हामीले त्यो ईश्वरको कल्पना गर्छौँ, त्यो ईश्वरको विश्वास गर्छौँ जसले स्वदेशी र विदेशी होइन, जसले ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, सारा सृष्टिलाई सृष्टि गर्नुभयो। अनि बाइबल यसरी भन्छ, उहाँद्वारा नै सबै कुरा सृष्टि भयो र उहाँकै निम्ति सृष्टि भयो र उहाँमा नै सबै कुराहरू जम्मा भएर रहेको छ, स्थिर भएको छ भनेर बाइबलले यसरी बताउँछ। र मलाई अर्को कुरा बताउन चाहन्छु, यो अर्को क्यारेक्टर एसेसिनेसन के भएको छ भन्दै गर्दाखेरि यो चाहिँ डलरको भरमा, विदेशीको पैसाको भरमा चल्ने धर्म हो भनिदिएको छ। अनि म यसरी भन्छु, जहिले पनि भन्ने गर्छु, यदि यो डलरकै बलमा मात्रै, विदेशीको पैसाको बलमा मात्रै चलेको धर्म हो भने तपाईँहरू ढुक्क हुनुहोस्, एक दिन नष्ट भएर जान्छ। किनभने तपाईँले हेर्नुहोस्, यो यहीँ पनि तपाईँले विचार गर्नुभयो भने हामी तपाईँ सरकारी जागिर खाने, कुनै पनि ठाउँमा जागिर खाने मान्छेलाई तपाईँले जागिर दिनु छोडिदिनुहोस्, त्यो मान्छेले जागिर छोडिहाल्छ। पैसा दिनु छोडिदिनुहोस्, त्यो मान्छेले काम छोडिहाल्छ। यदि यो धर्म चाहिँ पैसाबाट, डलरबाट चलेको हो भने तपाईँले केही गर्नु, यसको विरोध गर्नु पर्दैन, यो आफै मासेर जान्छ। किनभने पहिलो नम्बरमा आस्था कहिले पनि पैसासँग बिक्दैन। यदि कोही व्यक्ति पैसामा आस्थामा आएको छ भने त्यो व्यक्तिको आस्था आस्था होइन, त्यसले कुनै पनि समय त्यो आस्थालाई छोडिहाल्छ। जब पैसा आउनु छोड्छ त्यो व्यक्तिले चर्च जानु छोड्छ, जब पैसा आउनु छोड्छ त्यो व्यक्तिले येशूलाई प्रभु भन्नु छोड्छ। यदि योभन्दा बेसी केही हो भने, यसको कुनै सत्यता छ भने, यस जे भने तापनि यो कुरा, यो आस्था, यो विश्वास थामिनेवाला छैन, यो वृद्धि भएर जानेछ, यो वृद्धि भएर जानेछ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यो सबै कुरा हुँदाहुँदै पनि सबैजना व्यक्तिले यसो भनेको छैन। कतिजना व्यक्तिहरू भुलमा पर्नु भएको छ, कतिजना व्यक्तिहरूले यस्तो भनिदिएको कारणले गर्दा ए हो त भनेर गएको छ। तर बिस्तारै बिस्तारै यो सबै कुराहरू नै प्रकट हुनेछ भनिकन म विश्वास गर्दछु। यो समयले सबै कुरालाई उजागर गरिदिनेछ भनिकन म विश्वास गर्दछु। यो सबै कुरा हुँदा हुँदै पनि हामीले चाहे येशू ख्रीष्टलाई विश्वास गरौँ, चाहे विरोध गरौँ, एउटा सन्देश छ बाइबलमा, त्यो चाहिँ के हो भने उहाँले सबैजनालाई प्रेम गर्नुहुन्छ। बाइबलले यसरी भन्छ, परमेश्वरको प्रेम यसैमा सिद्ध हुन्छ कि हामी पापी छँदा नै, हामी विरोधी छँदा नै उहाँले हामीलाई प्रेम गर्नुभयो। येशू ख्रीष्टलाई विरोध गर्नेलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ होइन, उहाँको विरोध गर्नेलाई पनि कसै व्यक्तिले प्रेम गर्नुहुन्छ भने त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि एउटा आशा म तपाईँलाई बताउन चाहन्छु, क्रिस्चियनिटी खालि रिलिजन होइन, क्रिस्चियनिटी खालि रिलिजन होइन, अनि यो राजनीति पनि होइन। क्रिस्चियनिटी एउटा जीवन पद्धति हो, जहाँनिर तपाईँले जीवनलाई भेट्नुहुनेछ। तपाईँले उहाँलाई विश्वास गर्नुभयो र उहाँको मार्गमा हिँड्नुभयो भनेदेखि अनन्त जीवनलाई तपाईँले महसुस गर्नुहुनेछ, प्राप्त गर्नुहुनेछ र परमेश्वरको प्रेमलाई तपाईँले एहसास गर्नुहुनेछ। परमेश्वरले यो सालभरि नै तपाईँलाई विशेष गरेर जति पनि सुनिराख्नु भएको छ, मेरो आवाज जतिजनाले सुनिराख्नु भएको छ, सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिउन्। फेरि पनि सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिँदै यो समय म यहाँ राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, आफ्नो धारणा राखेर जानुहुने जिल्ला इसाई समाज इलामका अध्यक्ष श्री तीर्थ राईज्यूलाई धन्यवाद दिन चाहन्छौँ।